नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, यो कार्यक्रम आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सहकार्यमा तयार पारिएको हो। अनि यहाँहरूलाई थाहा हुनुपर्छ कि यो कार्यक्रममा नेपालका आदिवासी जनजातिका हक अधिकारका बारेमा छलफल र बहस हुन्छ। प्रिय दर्शकहरू, यतिखेर मुलुक वैशाख 12 गते गएको विनाशकारी भूकम्पका कारण आक्रान्त छ। सर्वत्र पीडा र सर्वत्र त्रास छाएको छ र यतिखेर समग्र नेपालीलाई यो भूकम्पले चुनौतीसँगै एउटा अवसर पनि सिर्जना गरिदिएको छ। सबै नेपाली एकजुट भएका छन्, सबैको मन एकजुट भएको छ। देश विदेश सबैतिरबाट राहत र उद्धारका क्रमहरू चलिरहेका छन् र यो सन्दर्भमा अलि भिन्नै प्रकृतिको उद्देश्यका साथ गठित आदिवासी जनजाति राष्ट्रिय आन्दोलन अन्तर्गतको राष्ट्रिय युवा दस्ताले यो उद्धारको क्रममा र राहत वितरणको क्रममा आफ्नो निकै सक्रियता देखाएको हामीले पायौँ। उनीहरूले प्रचार खोजेनन्, आफ्नो काम गरिरहे, हामीले भेटायौँ र उनीहरूको यो राष्ट्रिय युवा दस्ताको सक्रियता भूकम्प पीडितहरूको उद्धारका लागि उनीहरूको जुन जस्तो सक्रियता देखिएको छ, यो सक्रियता किन थियो?
हाम्रो सङ्गठनको चाहिँ स्थापना राजनीतिक उद्देश्य प्राप्तिको लागि भएको थियो। हामीले यो पुसमा गठन गरेका थियौँ। खास गरेर पछिल्लो सन्दर्भमा के भन्दा राष्ट्रिय विपत्ति जब आइपर्यो, जब राष्ट्रिय विपत्ति आइसकेपछि हामी अब राष्ट्रिय आन्दोलन को तर्फबाट गठित आदिवासी जनजाति राष्ट्रिय युवा फोर्स अथवा दस्ता जुन संस्था थियो, त्यो संस्थाले योभन्दा पहिला राजनीतिक मुद्दामा बढी केन्द्रित रह्यौँ। त्यस पछाडि चाहिँ हामीले यो अब यो जुन खालको सङ्कट आइपर्यो, सङ्कटमा अब राजनीतिक उद्देश्यलाई पछाडि राखेर अब तत्कालीन अवस्था के हो त, अहिलेको अवस्था भनेको त जर्जर अवस्था भनेको त अहिले नेपाली जनताहरू जो चाहिँ भूकम्प पीडित क्षेत्रमा छन् ती जनताहरू भनेको त खान, बस्न, सुत्नको कुनै चाहिँ समस्यामा परिरहेको छन्, त्यो पाइराखेका छैनन्। त्यस कारण त्योबाट चाहिँ राहत दिलाउनुपर्छ भन्ने भइसकेपछि हामीले हाम्रो चाहिँ उद्देश्य राजनैतिक हुँदाहुँदै पनि हामीले यसलाई चाहिँ अलिकति यसलाई कन्भर्ट गरेर चाहिँ सेवाको भावतिर लाग्यौँ र सेवाको भावतिर जाँदाखेरि हामीले यो चाहिँ उद्धारको कार्यलाई चाहिँ पहिलो चुमा खट्यौँ। उद्धार गर्दा हामीले करिब अहिलेसम्म करिब 105-6 घरहरूको उद्धार गऱ्यौँ र त्यसमा चाहिँ विभिन्न सुन, गरगहना, बहुमूल्य धातुहरू, लत्ता कपडाहरू, नगदहरू यस्ता चिजहरू चाहिँ हामीले निकाल्न सक्यौँ र हामी बेर ह्यान्ड चाहिँ उद्धार गर्न गएका थियौँ। करिब 8 दिन लगातार गऱ्यौँ। आज पनि हामी 9 दिन 10 दिनमा गरिरहेछौँ। अहिले पनि हाम्रो साथीहरू च्यासलमा गरिराख्नु भएको छ, भोलि हेलम्बु जाँदैछौँ। र हामी यसरी चाहिँ अहिले एकदमै सेवाभावले आदिवासी जनजाति राष्ट्रिय आन्दोलनको युवा दस्ता जो चाहिँ राष्ट्रिय आन्दोलन को लागि चाहिँ गठित भएको थियो, तर अहिले चाहिँ सामाजिक सद्भाव, सामाजिक भाव, सामाजिक दायित्व, राष्ट्रिय कर्तव्य, हामी आदिवासी जनजातिको दायित्व पुरा गर्नको लागि हामी यो चाहिँ उद्धार कार्यमा खट्यौँ।
हामीले चाहिँ यो 12 गतेको भूकम्पमा जति चाहिँ धनजनको क्षति भयो, एउटा चाहिँ यस्तो हताशमा चाहिँ मान्छेहरू चाहिँ कोही कता कोही कता भएको अवस्थामा पनि हाम्रो आदिवासी जनजाति युवा दस्ताले हामी त एउटा चाहिँ केही छौँ केही गर्छौँ भनेर हामी यो दस्ता बनेको पनि हो। र हामीले चाहिँ जुन भवनहरू, घरहरू जहाँ चाहिँ मान्छेहरू पुरेका थिए, सामानहरू पुरेका थिए, त्यो चाहिँ सामानहरू चाहिँ हामी रिक्स एउटा चाहिँ कसैले नखटाएर पनि हामी चाहिँ यो गर्छौँ भनेर हामी ठाउँ ठाउँमा गएर चाहिँ भत्केको त्यो बिग्रेको अनि चाहिँ च्यापिएको सामानहरू हामीले चाहिँ लिएर राखियो, सम्हालियो। कति ठाउँमा चाहिँ गहना, सुनहरू, पैसाहरू यसरी पनि भेट्यो। हामीले सम्बन्धित मान्छेलाई चाहिँ निकालेर दियौँ। त्यस्तै चाहिँ अब कतिपय ठाउँमा चाहिँ भनौँ न अब मान्छे माथिकै माथि अड्केको अवस्थामा छ, कोही चाहिँ अब तलबाट चाहिँ निस्किनै माथि निस्किन नसक्ने अवस्थामा पनि थियो। त्यस्तो व्यक्तिहरूलाई पनि हामीले चाहिँ हाम्रो आदिवासी जनजाति युवा दस्ताले त्यस्तो अवस्थामा भएका व्यक्तिहरूलाई पनि निकाल्ने कोसिस गर्यो। र कतिपय ठाउँमा चाहिँ यो हस्पिटल पनि जान नसक्ने अवस्थामा थियो, त्यो पनि हामीले चाहिँ आदिवासी जनजाति युवा दस्ताले त्यहाँ लग्यो। हस्पिटल लाने क्रममा हाम्रो एउटा दस्ता टोली त्यहाँ गयो भने अर्को चाहिँ हामी राहत जुटाउन पनि गयो, किनभने कतिपय ठाउँमा चाहिँ त्यहाँ चाहिँ भोकै बसेका त्यहाँ थिए। त्यो चाहिँ भूकम्प गइसकेपछि बस्ने अवस्था पनि थिएन, खाने अवस्था पनि थिएन।
सबै अन्न बालीहरू सबै चाहिँ ढुङ्गा माटोमा चाहिँ नि मोलिएको थियो भनौँ न। अब त्यस्तो अवस्थामा पनि 3 दिन 4 दिनसम्म हामी भोकै छौँ, हामी त यस्तो छौँ भन्ने खबर पाएपछि युवा दस्ताको टिम कहाँ छ त्यो यो राहत कसरी चाहिँ जुटाउने भनेर हामी एकटोली चाहिँ राहत सङ्कलनमा गएर हामी लगत्तै हामी 17 गते नै 16 गते नै हामी चाहिँ यो साँखुभन्दा माथिपट्टि एउटा चाहिँ सुन्टोल भन्ने ठाउँमा गएर त्यहाँ पनि तामाङ दलित बस्ती सबै चाहिँ बस्तीमा गएर हामीले त्यहाँ पनि राहत वितरण गरियो। हाम्रो हरेक चाहिँ युवाहरू राहत वितरण सँगसँगै हामी उद्धार कार्यमा पनि अगाडि बढिरहेका।
यो राष्ट्रिय युवा दस्ता तपाईँको फरक उद्देश्यले चाहिँ स्थापित भए पनि आवश्यकता पर्दा जुनसुकै मुलुकलाई आवश्यकता पर्दा जुनसुकै भूमिकामा पनि खट्नलाई मर्नलाई तयार हुन्छ भन्ने कुरा पुष्टि भएको छ। यो मुख्यतः पहिचानसहितको सङ्घीयता स्थापनाको लागि स्थापनार्थ यो चाहिँ स्थापित भएको थियो। तर यो सँगै चाहिँ बिचमा गएको महाभूकम्पमा चाहिँ जो मुलुकमा जो विपत्ति आइपर्यो त्यसमा पूर्ण रूपमा आफूलाई चाहिँ नि राष्ट्रिय युवा दस्ताका सम्पूर्ण युवाहरूले आफूलाई समर्पित गर्नुभयो। यसको भनाइ चाहिँ अब चाहिँ उद्देश्य चाहिँ जुनसुकै अवस्थामा पनि मुलुकमा परि आउने जुनसुकै परिघटनाहरूमा पनि राष्ट्रिय युवा दस्ताका सम्पूर्ण साथीहरू खट्नको लागि तयार हुनुहुन्छ।
वास्तवमा भन्दाखेरि यतिखेर देश रोएको छ। यो विपत्तिले सयौँ हजारौँ मान्छेको मृत्यु भएको छ भने त्यो हजारौँको चाहिँ कयौँ गुणा चाहिँ बढी घाइते अवस्था र चाहिँ लाखौँ जनता चाहिँ घरबार विहीन छ। यसलाई हामीले आदिवासी जनजाति राष्ट्रिय आन्दोलन युवा फोर्सले एउटा राष्ट्रियताको हिसाबले, एउटा मानवताको हिसाबले आदिवासी जनजातिहरू पनि अगाडि छ है भन्ने कुराको साथसाथै एउटा मानवताको हिसाबले हामी उद्धार कार्यमा लागेको।
माघ भूकम्पले निम्ताएको जस्तो नेपाली जनताहरू अहिले एकदमै कठिन अवस्थामा छ होइन। त्यसलाई चाहिँ हामीले अब कसरी हामी युवा दस्ता हामी अब आन्दोलनमा हामी सडकमा पुग्छौँ होइन, तर हामी आन्दोलनको लागि मात्र होइन कि एउटा विपद परेको बेलामा हामीले चाहिँ अब नेपाली जनताहरूलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी अब उद्धारका लागि हामी जहाँ जहाँ अब नेपाल सरकार पुगेको छैन, जहाँ जति उद्धार टोली पुगेको छैन त्यहाँ चाहिँ हामीले गएर सहयोग गरेका हौँ। र मेन हाम्रो उद्देश्य नै के छ भने अहिले विपदकालीन अवस्थामा हामीले जति सक्छ हाम्रो सानो सहयोगले पनि उनीहरूलाई धेरै ठुलो राहत पुग्छ भन्ने हिसाबले चाहिँ हामी युवा दस्ता चाहिँ उद्धार कार्यमा लागेका छौँ अहिले।
यो पहिलो कुरा त हामी सबै नेपालीलाई परेको महाविपत्तिमा हामी युवा, विशेष गरी आदिवासी युवाहरूले पनि एउटा सङ्गठित रूपले महाविपत्तिमा परेका महानुभावहरूलाई, पीडितहरूलाई उद्धार गर्नुपर्छ। यो हाम्रो मानवीयता हो। मानवीय कजबाट पनि हामीले यो उद्धार र राहत कार्यमा राष्ट्रिय युवा दस्ता खटिरहेको छ, अहिले पनि खटिरहेको छ।
राष्ट्रिय युवा दस्ताको सक्रियता किन थियो भन्ने प्रश्नको जवाफपछि अब हामी यो राष्ट्रिय युवा दस्ताले उद्धारका क्रममा फेला पारेका स्मरणयोग्य दृश्यहरू, स्मरणयोग्य क्षणहरूका बारेमा हामीले थोरै जान्ने प्रयत्न गऱ्यौँ।
पहिलो दिन हामी चाहिँ साँखु पुग्यौँ। साँखु पुग्दा हामीले सुरुमै चाहिँ नगद र सुनहरू लियौँ। त्यसपछि त्यो पाइसके पछाडि जसको घर बाहर विहीन भइसकेको थियो उहाँहरूले त्यो प्राप्त गर्दा एकदमै आनन्दको अनुभूति गर्नुभयो, आँसु झारेर हामीलाई धन्यवाद दिनुभयो। र उहाँहरूले योसम्म भन्नुभयो कि अब अहिले सेना र पुलिसलाई हामीले यदि तल झारेको जस्तो हुनसक्छ, तर उहाँहरूले हामीलाई भनेको के हो भन्दा सायद कि कुनै टेलिभिजनले पनि दिएको थियो, सेना र पुलिस आयो भने हेरेर बसिदिन्छ, जहाँ लास छ त्यहाँ मात्रै निकालिदिन्छ, अन्य ठाउँमा हेर्दिन्न। तर आदिवासी जनजाति राष्ट्रिय आन्दोलनको युवा दस्ता आइसके पछाडि सबै घरका सबै सामानहरू त्यो पनि घरबेटीलाई राखेर गर्छ। जस्तो सेना र पुलिस त्यहाँ छिर्ने बित्तिकै अरूलाई सबैलाई चाहिँ बाहिर निकालेर हुन्छ, तर हामी चाहिँ घरबेटीलाई त्यो घर धनीलाई नै त्यहाँ सँगै राखेर चाहिँ सामानहरू खोज तलास गरिरहेको हुन्छ। त्यस कारण हामीलाई विश्वास छ तपाईँहरूप्रति, अझै पनि फोन गरेर तपाईँहरू आइदिनु पर्यो भन्ने खालको छ। जस्तो हामी खोकना पुग्यो, खोकना पुग्दा नि सुनहरू प्राप्त गर्यो, त्यहाँको मान्छेले पनि त्यो खालको एकदमै भित्रदेखि गर्यो। हामी अस्ति भर्खरै लुबु पुग्यौँ, लुबु पुग्दाखेरि चाहिँ विभिन्न त्यो सुन राखेका चाहिँ हाम्रो लकरहरू निकाल्यौँ। लकर निकाल्दा उहाँहरूले चाहिँ एकदमै भित्रबाटै चाहिँ हामीलाई धन्यवाद ज्ञापन गर्नुभयो। उहाँहरूले विश्वास के भन्दा यो दस्ताले चाहिँ हामीलाई राखेर जे सामान छ सामान्य चिजहरू पनि हामीलाई दिन्छ भन्ने खालको अनुभूति पायो। त्यसमा विश्वास चाहिँ एकदमै गरेको चाहिँ पाइयो। उहाँहरूले हामीलाई भन्ने गरेको अरू सङ्घ संस्था आयो भने एकछिन फोटो खिचेर जान्छ, तर तपाईँहरू आउँदा दिनभरि खटेर जानुहुन्छ, त्यो पनि चिउरा खाएर जानुहुन्छ। जस्तो हामी साँखुमा जाँदाखेरि हामीसँग भएको आलु हो, यो आलु उसिनिदिन्छौँ, आलु खानुहोस् भने चाहिँ हामीलाई आलु उसिनेर दिनुभयो होइन, आलु खाएर हामीले काम गऱ्यौँ। र त्यो चाहिँ हामीले एकदमै टच गरेको चाहिँ स्थानीयहरूले हामीलाई गरेको माया, हामी त्यो हाम्रो कामको सन्दर्भमा भेटाएको चाहिँ यी चिजहरू रह्यो।
नुवाकोट सामारी गाविसमा गएको थिएँ, त्यहाँ जाँदा धेरै तामाङ तामाङहरू एकदमै पीडितमा हुनुहुन्थ्यो, एकदमै रुनुभयो उहाँहरूले, पटक पटक भन्नुहुन्छ यो चाहिँ म सुत्केरी हो, मलाई चाहिँ एउटा पाल मात्रै लिएर आइदिनुहोस् न भन्नुभयो। सुत्केरी भनेको अवस्था कस्तो हुन्छ तपाईँहरूलाई पनि थाहा छ। त्यो सुत्केरी चिसो चाहिँ भुइँमा त छँदैछ, तर उसको चाहिँ खाली आकाश मुनि ऊ सुत्न बाध्य छ, किनभने एउटा तिरपालको आशामा छन्। त्यस्तै हिजो म चेपाङ गाउँमा गएको थिएँ, जुन चाहिँ धादिङको अदाम गाविसभन्दा माथि, त्यहाँ जाँदा पनि चेपाङको जहाँ चेपाङ बस्तीमा पुगेँ त्यहाँ घरहरू भत्किएको छ, कुनै पनि खानेहरू त्यस्तो छैन। चेपाङ त आखिरी त्यही हो, एउटा चाहिँ जाति, एउटा जातिको आधारले पनि उहाँहरूले चाहिँ कुनै शिक्षा दीक्षा पनि नपाउने कारण त्यस्तो छ। त्यहाँ जाँदाखेरि एकदम रुन मन लाग्यो, मैले फोटो पनि खिचेर धेरै चाहिँ मैले पोस्ट पनि गरेको छु, त्यस्तो चाहिँ देखिरहेको।
जगाती भन्ने एउटा भक्तपुरको उसमा हामीले चाहिँ नि लासहरू जसको टाउकोहरू सबै फुटिसकेको थियो, उहाँहरूलाई चाहिँ तानेर लिएर उहाँ चाहिँ असाध्यै जो चाहिँ सुरक्षाकर्मीहरूले पनि छोडिसकेको अवस्थामा त्यहाँको उहाँहरूको आफन्तहरू आलाप विलाप गरिरहेको अवस्थामा पनि हामीले तानेर लिएर चाहिँ उहाँको दाह संस्कार गऱ्यौँ। लगभग चाहिँ थुप्रै चाहिँ अब नगद रकमहरू भेट्यौँ र उहाँहरूलाई चाहिँ इमान्दारिताका साथ हामीले राष्ट्रिय युवा दस्ताले, राष्ट्रिय युवा फोर्सले इमान्दारिताका साथ उहाँहरूलाई चाहिँ प्रदान गर्यो, हस्तान्तरण गर्यो। यस सन्दर्भमा उहाँहरू असाध्यै खुसी हुनुहुन्छ। राष्ट्रिय युवा दस्ताप्रति उहाँहरूको एक खालको झुकाव, एक खालको आकर्षण छुट्टै भएर आएको छ। उहाँहरूले स्वतःस्फूर्त रूपमा यो चाहिँ पछाडि हामी पनि यो राष्ट्रिय युवा दस्तामा सहभागी हुन तयार छौँ भन्ने सम्मको प्रतिक्रियाहरू पाइयो। हामीलाई एकदम गर्व लागेको छ, खुसी लागेको छ। र राष्ट्रिय युवा दस्ता अहिले हामीले सुन्नमा आएको जहाँ जान जो जान सक्दैन त्यहाँ चाहिँ नेपाली सेना जान्छ भनेर सुनिएको छ, तर हामी के भन्छौँ, जहाँ नेपाली सेना जाँदैन त्यहाँ पनि हामी चाहिँ पुग्यौँ।
16 गते हामी साँखु गएका थियौँ। साँखुको साली नदी छेउबाट त्यता हामी जाँदा त्यहाँ एकदमै हामी त्यहाँ जाँदा हामीलाई पनि आँसु आउँथ्यो, किनकि त्यहाँको भग्न अवशेषहरू देखेर। र हामीले त्यो त्यहाँ साँखुमा जाँदाखेरि एउटा इन्डियन टोली आउनुभयो होइन, राहत वितरणको लागि सङ्घ होइन समाजवादी पार्टी भन्ने आउनुभएको थियो। उहाँहरू राहत वितरणको लागि आउनुभएको थियो त्यहाँ। अनि हामीसँग जस एक्कासी हामीसँग भेट भयो उहाँहरूको। अनि त्यहाँबाट उहाँले अब राहत वितरण गर्नु पऱ्यो, कहाँ जाने भन्ने कुरा आयो। त्योभन्दा माथि एउटा विसम्बरा भन्ने एउटा गाउँ रहेछ, त्यहाँ ठिकै छ। अब एकजना भाइ भेट्यो, त्यो भाइसँग कुरा भएर चाहिँ अब त्यहाँ अहिलेसम्म रात पुगेको छैन भन्ने कुरा भयो। अनि त्यहाँबाट हामीले स्कटिङ गर्दै गर्दै माथि लग्यौँ होइन। त्यहाँ जाँदाखेरि बाटोमा धेरै छेकछाक थियो, हामीले 3 ठाउँसम्म रोक्यो कि अब रात यहीँ बाँड्नुपर्छ भनेर खोसाखोस हुने अवस्था आयो। तर हामीले युवा दस्ताले गएर स्कटिङ गर्दै गर्दै त्यो गाडीले लिएर गएर चाहिँ हामीले माथि त्यो विसम्बरा भन्ने गाउँ एउटा यति विकट थियो कि त्यहाँ जानको लागि हामीलाई 15-20 मिनटसम्म हामीले हिँडेर त्यो सामान लग्यौँ होइन। त्यहाँ लाँदाखेरि त्यहाँको बासिन्दाहरू एकदमै खुसी भयो। मैले त्यहाँको बच्चाहरूमा के देखेँ भने बच्चाको खुट्टामा चप्पल थिएन, एउटा एक सरो लुगा मात्रै थियो, आमाहरू पनि त्यस्तै थियो, अब लुगाहरू नलाएर एकदम बिजोग थियो। मैले त्यहाँको एउटा भर्खरै जन्मेको बच्चा जन्मेको एउटा दिदीलाई भेटेँ, उहाँलाई कुरा सोधेँ के भएको दिदी भन्ने कुरा, अहिले कस्तो अवस्था छ तपाईँको भने बच्चा बिरामी भइरहेको छ, बच्चालाई ऊ छैन भनेर भन्नुभयो। त्यही समयमा मैले पनि आफैले पनि अब पैसा बोकेको थिएँ। अनि मैले उहाँलाई ल ठिकै छ, हल्का भए पनि मैले सहयोग गरौँ भनेर उहाँलाई मैले हल्का पैसा छरिराखेर त्यहाँको अवस्था देख्दा एकदमै दुःख लागेर बुढाबुढी मान्छेहरू मात्रै थियो, रात कहिले त्यहाँ पुगेको थिएन। फर्स्ट टाइम हामी पुग्दा उहाँहरूले भन्नुभयो तपाईँहरूले एकदम राम्रो काम गरिदिनु भयो, अहिलेसम्म यहाँ राहत आएको थिएन। त्यहाँ चाहिँ के हुने रहेछ भनेपछि अब वल्लो गाउँले पल्लो गाउँलाई सहयोग नगर्ने, रासन आयो भने पनि एउटा गाउँले अर्कोले लिने लगेर जाने खालको हुने रहेछ। हामीले चाहिँ के गर्यौँ त्यहाँ कोअर्डिनेसन गरेर पल्लो गाउँ वल्लो गाउँ सबैलाई बोलाएर चाहिँ तपाईँहरू बाँडेर खानुहोस् भनेपछि हामी राम्रोसँग सम्झाएर चाहिँ अब त्यहाँ एउटा दलित बस्ती पनि थियो, हामी दलित बस्तीको लागि पनि हामीले तपाईँहरू पनि लानुहोस् भनेर आधाउधी गरेर सबैलाई बाँडेर पठाइदियो नि। त्यहाँको बासिन्दाहरू एकदमै खुसी पनि भएको थियो। अर्को कुरा भनेको हामीले फेरि अब ललितपुरको खोकनामा जाँदाखेरि चाहिँ त्यहाँ अब नेपाली सेनाले पनि निकाल्न नसकेको सामानहरूलाई चाहिँ हामीले निकालेर त्यो घरधनीलाई बुझाएको थियो। त्यो समयमा चाहिँ हामीले सुन पनि निकालेर चाहिँ घरधनीलाई दियो। त्यो टाइममा उनीहरूले भने कि तपाईँहरूले एकदम राम्रो काम गरिदिनु भयो, किनकि अहिलेसम्म नेपाली सेनाले हामीले हिजो भनेको थियो तर उहाँहरूले निकाल्न सक्नु भएन यो सामानहरू, तर तपाईँहरूले निकालिदिनु भयो भनेर चाहिँ उहाँहरूले युवा दस्ताप्रति चाहिँ एकदमै खुसी व्यक्त गर्नुभएको थियो।
साँखुमा 3 दिन 4 दिनसम्म त्यहाँ उद्धार र राहत कार्यक्रम गऱ्यौँ। त्यो सँगसँगै हामीले त्यो साँखुदेखि अलिकति उत्तरतिर विसम्बरा भन्ने ठाउँमा पनि त्यहाँ राहत सामग्री र उद्धार गर्न हामी गएका थियौँ। त्यहाँ धेरै तामाङ बस्तीहरू रहेछ, दलितहरूको बस्ती रहेछ र त्यहाँ कोही पनि नपुगेको अवस्थामा, अहिलेसम्म उद्धार कार्यमा कोही पनि नपुगेको अवस्थामा हामीले त्यहाँका पीडितहरूलाई सहयोग गर्न पायौँ। त्यहाँका बुढापाकाहरू, केटाकेटीहरू खुसी भएको, उहाँहरूले हामीलाई आशीर्वाद दिएको, त्यो चाहिँ सम्झिँदाखेरि अहिले पनि हामीलाई एकदम गर्व फिल भइरहेको छ।
विनाशकारी भूकम्पले तहस नहस पारेका ठाउँहरूमा उद्धारको क्रममा खटिने यो प्रक्रिया आफैमा समाजसेवी सेवाभावले ओतप्रोत काम हो।
तर यो काम गर्न राष्ट्रिय युवा दस्तालाई कसैको निर्देशन र कसैको आदेश केही थियो त?
हाम्रो त्यस्तो कसैको निर्देशन होइन, हामीले चाहिँ कसैले तलब भत्ता दिएको पनि छैनन्। हामी चाहिँ आफैमा जागरुक हौँ। हामी युवाले हामीले हरेक ठाउँमा पनि हात बाँधेर बस्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि हामी स्वतः हामीले चाहिँ यसो गरौँ, हामीले चाहिँ उद्धारमा जुटौँ, जुन फसेका चाहिँ सामानहरू उठाउँ, ल है मिलौँ, हातमा हात मिलाएपछि हामीले केही गर्न सक्छौँ भनेरै हामी जुटेका हौँ। कसैले चाहिँ तलब भत्ता दिएका छैनन्।
यो कसैको निर्देशन होइन, यो चाहिँ आदिवासी युवाहरूले स्वतःस्फूर्त आफ्नो भावबाट नै, आफ्नो चाहिँ इच्छाले चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ यो उद्धार कार्यमा लागेको छ। यसमा कसैको चाहिँ आदेश, कसैको निर्देशन, कसैको चाहिँ कुनै प्रकारको चाहिँ मनोभाव यहाँनिर प्रकट भएको छैन। जो आदिवासी युवाहरू छन् ऊ आफ्नै स्वइच्छाले स्वस्फूर्त रूपमा चाहिँ उपस्थित भइरहेको छ।
यतिखेर देश निर्माणको समय हो र भन्ने गरिएको छ, हामीले सुन्न पाइरहेका छौँ कि युवाहरूलाई विदेशिन दिनु हुँदैन, युवाहरूलाई स्वदेशमै राष्ट्र निर्माणमा खटाउनुपर्छ। यो कुरा कतिको सम्भव छ र कतिको सान्दर्भिक हो?
वास्तवमै भन्ने हो भने हामी युवाहरू प्रत्येक दिन 1700 भन्दा बढी युवाहरू चाहिँ अहिले विदेशिने अवस्था थियो, छ। तर अहिले चाहिँ कुन यो भूकम्प पीडित जुन जिल्लाहरू छन् त्यो जिल्लामा अब युवाहरूको खाँचो एकदमै जरुरी छ। जस्तो हामी जुन खालको श्रम बाहिर बेचिरहेका छौँ, अब त्यो श्रम हाम्रो चाहिँ भूमिको लागि, हाम्रो चाहिँ जमिनको लागि चाहिँ गर्नुपर्ने अवस्था छ। किन अब पुनर्निर्माणको लागि थुप्रै युवा शक्तिको आवश्यकता पर्नेवाला छ। हाम्रो युवा दस्ताको तर्फबाट हामीले योजना बनाएको छ, अब हामी पुनर्निर्माणको अभियानमा लाग्नुपर्छ। काठमाडौँ बाहेकका त्यो उत्पीडित जुन त्यो जिल्लाहरू छ जहाँ चाहिँ एकदमै चाहिँ समस्या परिरहेको छ, त्यो ठाउँमा हामी चाहिँ घरहरू पुनर्निर्माण जानुपर्छ भनेर हामीले प्लान बनाइरहेका छौँ। सायद हामी आज मिटिङ 12 बजी बस्दैछौँ, त्यो पछि हामी रात सामग्री लिएर जिल्ला जिल्ला जान्छौँ, त्यो सामान्य सर्वे पनि गरेर आउँछौँ कुन कुन ठाउँमा हाम्रो युवाहरूलाई पुनर्निर्माण खटाउने भनेर। र हाम्रो युवा दस्ताको आह्वान के भने अब जो चाहिँ विदेशमा आफ्नो चाहिँ सिपहरू चाहिँ बेचिराख्नु भएको छ, कम्तीमा अब राष्ट्र पुनर्निर्माणको लागि एकचोटि देश फर्किनुहोस् र चाहिँ हाम्रो जुन लमजुङदेखि चाहिँ रामेछापसम्मका जुन एकदमै चाहिँ भूकम्प पीडित जिल्लाहरू छ, सङ्कटग्रस्त घोषणा भएका जिल्लाहरू छ, त्यो जिल्लाहरूलाई फेरि पुनर्स्थापित गर्नको लागि त्यहाँका घरहरू, त्यहाँका जनजीवनहरूलाई फेरि पहिलेको जस्तै अवस्थामा ल्याउनको लागि युवाहरूको खाँचो छ। त्यो अहिलेको अपरिहार्यता पनि हो। राज्यले पनि त्यो खालको भूमिका निर्वाह गर्नुपर्छ। हामी सामाजिक संस्था, हामी राजनैतिक दलका युवाहरू र चाहिँ हामी यो राष्ट्रिय आन्दोलनका युवाहरू जो हामी चाहिँ 37 घटकहरूको चाहिँ एउटा रूप छ, त्यो एउटा रूप बनेको छ, त्यसले पनि यो पुनर्निर्माणको अभियानमा अगाडि बढ्छ। र अन्य सङ्घ संस्थाले पनि त्यो खालको पहल गरिरहेको हामी थाहा पाइरहेको छौँ। एनआरले पनि त्यो खालको पहल गरिरहेको छ। त्यसमा हामी सहकार्य गर्दै राष्ट्रिय आन्दोलनको तर्फबाट, आदिवासी जनजाति राष्ट्रिय युवा फोर्सको तर्फबाट पनि हामी पुनर्निर्माण अभियानमा जाँदैछौँ। र हाम्रो आह्वान युवाहरूलाई, विश्वमा रहेका आदिवासी जनजाति युवाहरू लगायत तमाम नेपाली युवाहरू जुन हुनुहुन्छ उहाँहरूलाई अब एकचोटि चाहिँ नेपालको पुनर्निर्माणको लागि नेपाल फर्किनुहोस् भन्ने हाम्रो आह्वान।
राज्यले पनि अलिकति युवाहरूलाई अलिकति लाभान्वित हुने कुरा केही पनि नदिँदाखेरि हामी विदेश जान बाध्य छौँ। किनभने म मात्रै होइन, हरेक युवाहरू चाहिँ प्रत्येक दिन पासपोर्ट काटेर अनि उहाँहरू प्रत्येक दिन एयरपोर्टको लाइनमा हुनुहुन्छ। यस्ता कुरा राज्यले अलिकति सोच्न जरुरी।
सम्भावना सान्दर्भिक असाध्यै छ। सम्भावनाको दृष्टिले सम्पूर्ण विदेशी भएका युवाहरूमा आफ्नो साँच्चीकै आफ्नो राष्ट्रको लागि मुलुक राम्रो होस् भन्ने चाहनुहुन्छ भने निश्चय पनि उहाँहरू फर्किनुपर्छ। मुलुक राम्रो होस् भन्ने ठान्ने अनि आफूले चाहिँ कुनै पनि दायित्व निर्वाह नगर्ने, कसैले राम्रो बनाइदिएर अनि आफू चाहिँ त्यो उपभोग गर्न मात्रै आउने भन्ने कुरा हुँदैन। अहिलेको आवश्यकता भनेको तपाईँहरू सम्पूर्ण बाहिर रहनुभएको सम्पूर्ण युवाहरू फर्किनुपर्छ। मुलुक हाम्रो चाहिँ सङ्कटग्रस्त छ हरेक हिसाबले, अहिलेको भूकम्पले मात्रै होइन, योभन्दा अगाडिदेखिकै सङ्कटग्रस्त अवस्थामा हामी युवाहरूले साँच्चीकै मुलुकलाई राम्रो रूपान्तरण गर्ने अथवा आर्थिक हिसाबले, सामाजिक हिसाबले, राजनीतिक हिसाबले रूपान्तरण गर्नको लागि युवाहरूले राम्रो होस् भन्ने चाहनुहुन्छ भने तपाईँले पनि केही योगदान गर्नुहोस्, फर्केर आउनुहोस्।
यतिखेर यो महाभूकम्पले पक्कै पनि सम्पूर्ण नेपालीहरूलाई एक ठाउँमा ल्याउने, सबै नेपालीहरू नेपाली हो भन्ने एउटा भाव देखाइदिएको छ। र यसले अर्को के सन्देश पनि दिएको छ भने सबै नेपालीहरू एक ठाउँमा रहेर देश निर्माणको खातिर पक्कै पनि यसले सबै युवाहरूलाई एक ठाउँमा जुटाइदिएको छ। यो जुटाउनुको अर्थ भनेको भोलि गएर चाहिँ देश निर्माण हो। जुन किसिमको चाहिँ अहिले भौतिक क्षतिहरू भएको छ, विनाश भएको छ, त्यो विनाशको पछाडि सम्पूर्ण युवाहरू जुटेर चाहिँ देशलाई विकासमा लानुपर्छ भन्ने एउटा भाव चाहिँ अहिले सबैमा आएको छ। र सम्पूर्ण विदेशमा रहनुहुने हाम्रा नजिकका युवाहरू, सबैका नजिकका युवाहरूले पनि आफ्नो देशलाई अब चाहिँ कसरी चाहिँ विकासको गतिमा आफ्नो देशलाई लान सकिन्छ भनेर चाहिँ आफ्नो किसिमले चाहिँ आफ्नो भावहरू व्यक्त गरिरहेको छ। र चाहिँ हाम्रो पनि चाहना के हो भने सम्पूर्ण युवाहरू, सम्पूर्ण चाहिँ नेपाली जनताहरू यतिखेर एक ठाउँमा हुन जरुरी छ।
त मात्र चाहिँ अर्को हामीले नयाँ नेपाल देख्न पाउँछौँ। आज नेपालले चाहिँ विभिन्न प्रकारका चाहिँ भौतिक संरचनाहरू गुमाएको छ, संस्कृतिहरू गुमाएको छ। त्यो संस्कृतिहरूलाई फेरि जीवित तुल्याउनको लागि, फेरि जीवित राख्नको लागि अब हामी युवा पिँढी जुटेनौँ भने यसलाई फेरि हामीले सयौँ वर्ष कुर्नुपर्ने अवस्था छ।
नेपालको अवस्था यस्तै हो, युथहरू किनकि रोजगार नपाएर विदेशिन बाध्य भएको छन्। अहिलेको यो अवस्थामा चाहिँ सरकारले चाहिँ युथहरूले के गरोस् भनेर हल्का बजेटहरू छुट्याएर चाहिँ युथले के गरोस् भनेर चाहिँ गरिदियो भने चाहिँ युथले यहीँ पनि अहिले यो आपतकालीन अवस्थामा चाहिँ गाउँ गाउँमा गएर सहयोग गरेर चाहिँ जस्तो युथहरूले चाहिँ अहिले चाहिँ एउटा रोजगारको व्यवस्था, रोजगार चाहिँ पाउन सकिन्छ र यसबाट चाहिँ हल्का भए पनि यो बाहिर जाने युथहरूलाई रोक्न सकिन्छ।
साँच्चै अब राज्य नै लाग्ने हो भने सम्भव हुन्छ, तर राज्यले अब जे भनिरहेको छ त्यो गरिरहेको हामी देख्न पाइरहेका छैनौँ। तर हामी आदिवासी युवाहरू, विशेष गरी यो देशका चाहिँ सचेत युवाहरू राष्ट्र निर्माणमा लाग्नुपर्छ। हाम्रो सबै युवाहरूलाई, सबै आदिवासी युवाहरूलाई आह्वान छ, हामी लाग्नुपर्छ। र विदेशमा रहनुभएका युवाहरूले पनि आफ्नो तरिकाले राष्ट्र निर्माणमा उहाँको भूमिका हुनसक्छ, उहाँले सहयोग दिन सक्नुहुन्छ र सबैबाट चाहिँ राष्ट्र निर्माणमा सहभागी हुनुपर्छ, यो हाम्रो पनि आह्वान छ।
हवस् त, कार्यक्रम आदिवासी जनजाति आवाजका प्रस्तुतिहरू आजका लागि यति नै। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।